Okay, good morning. आज चाहिँ हाम्रो भुटानको 16 डे। आज 3 बजे उठ्यौँ हामी, 4 बजे अब यहाँबाट स्टार्ट गर्ने। सबै यहाँ टसी दोर्जी र अम्फुराहरू सब लोड गरेर बाँधिसकेछ। अब हामी आजै फुन्चोलिङ, त्यसपछि चाहिँ भद्रपुर 3-4 बजे पुग्ने गरेर जाँदैछौँ। अनि 5:20 को फ्लाइट छ हाम्रो काठमाडौँलाई। Okay, hope we can make in time. Okay, राति बिहान भन्नुभयो, बिहान 4 बजेको यस्तो देखिन्छ। अब गाडी स्टार्ट गरिसक्यो। अब हामी फुन्चोलिङ, त्यसपछि भद्रपुर जाँदैछौँ। राति 4 बजे, बिहान 4 बजेको यस्तो छ, उज्यालो भएको छैन, वेदर ठिकै छ हजुर। अब अझै सिमसिम पानी पर्दैछ, अहिले थाम्यो। पारोबाट यहाँ चाहिँ ठ्याक्क 2 घन्टा होइन, 2 घन्टा लागेछ। अझै 4 बजे छाडेको, यहाँ 6 बजे अहिले। एके दिउँसो त उग्रिन्छ होला हामीलाई ऊ है।
उब्रिसक्यो तलतिर त उब्रियो।
ल, निकै हरियाली देख्छ यहाँनिर पनि। अब यहाँ जति हामी तल चढ्दै गयो त्यति लो हो। ओके, यहाँको सिन चाहिँ यस्तो देखिन्छ। यहाँ पासपोर्ट देखाउनु पर्ने रहेछ। अब यहाँबाट एक्जिटको छाप त लगाउँदैन, तर यिनीहरू चेक चाहिँ गर्दो रहेछ, तर रेकर्डमा राख्दो रहेछ त्यसैले। अब यहाँ चाहिँ सेर्कम बेच्ने, दुध बेच्ने, फ्रेस सबै यहाँ रहेछ, छुर्पी बेच्ने। यहाँ उनीहरूले यहाँ धमाधम सपिङ गर्दैछ यहाँ। ल, ओके,
ब्याग हुन्छ नि, कति उसलाई
अब 1600 किलोमिटर।
ब्यागहरू पसन्द छ नि।
हो, फुन्चोलिङ आइपुग्यो। होटल यहाँ। ओके, हाम्रो ब्रेकफास्ट अब यहाँ खाने। यहाँ ब्रेकफास्ट पछि चाहिँ अब इमिग्रेसनबाट चेकआउट गरेर अनि इन्डियनको इमिग्रेसनमा जाने। ल, यहाँ फुन्चोलिङको ब्रेकफास्ट अब यहाँ चियापत्ती थियो अघि, अझै पनि बाँकी रहेछ हौ। ल ल ल, अनि चना र आलुको तरकारी थियो, अम्लेट थियो। ल, सबैले सिधाएर ल आमा ल। अब चाहिँ हामी इमिग्रेसनको थ्रुबाट जयगाउँ पस्ने हो। इमिग्रेसन चेक गरेर एक्जिट हुँदैछु यहाँ। ओके, यही हो इमिग्रेसन। यहाँबाट चाहिँ बाहिर निस्किनेहरू चाहिँ यहाँबाट निस्किँदो रहेछ। बाहिर निस्किन्छ त यहाँबाट निस्किन्छ। अब हामी चाहिँ यहाँबाट रहेछ। Let's go. ल अब चाहिँ ओके, अब भुटानको इमिग्रेसनबाट एक्जिट भएर त्यहाँबाट तुरुन्तै इन्डियन गो रहेछ। इन्डियन गोबाट पनि सबै रेजिस्टर गरेर हामी बाहिर निस्क्यौँ। ठ्याक्क निस्किने साथ चाहिँ यहाँ पानको पसल यस्तो रहेछ यहाँ। ए फलाइँदैन। ए अब यहाँ ओके, यहाँबाट बाहिर निस्क्यौँ हामी। अब यहाँ कहाँ रहेछ उनीहरू? यहाँ रहेछ। अब यो चाहिँ जयगाउँ हो। जयगाउँ इन्डिया। अब त्यहाँ पो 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 हो मिना। के अब हामी चाहिँ यहाँ भद्रपुर जाने हाम्रो गाडीमा लोड गर्दैछ होला। कहाँ ट्याक्सीले कहाँ रहेछ खोज्दैछौँ हामी हाम्रो गाडी। हाम्रो गाडी खोज्दैछु। ट्याक्सी पर रहेछ। Taxi is right there. ल ल जयगाउँ हो है यो चाहिँ। अब हामी चाहिँ फेरि इन्डियन इमिग्रेसनमा जानुपर्ने रहेछ। त्यहाँ जान्छौँ। त्यहाँ पो हाम्रो गाडी भेट्ने रहेछ। त्यहाँ हामी लोड गर्छौँ, त्यहाँ गाडी चेन्ज गर्छौँ हाम्रो ट्याक्सी दोर्जीको गाडीबाट। त्यहाँ हामीले उ गरेको गाडीमा। भुटानबाट इन्डिया छिर्न छ। जयगाउँ कति फोहोर छ है यहाँ हेर, उता हेर, आम्मो यहाँ हेर है, हेर यस्तो फोहोर हेर। आम्मामा। जयगाउँको इमिग्रेसनको अफिसमा जाने बाटो चाहिँ यस्तो छ है यहाँ। ए यस्तो रहेछ, यस्तो यस्तो अनि
छिमेकी मित्र राष्ट्रको इमिग्रेसन।
इमिग्रेसन अफिस त्यहाँ
यो गाडी जस्तो रहेछ हो।
यही होला
596
हो,
त्यो रहेछ हो।
596 हो, यही रहेछ ल।
ड्राइभर त अर्कै
के त अनि? रोहित के तामाङ?
होइन, रोहित विश्व। रोहित विश्वकर्मा।
विश्वकर्मा। ओके ल अब यहाँ
तपाईँहरू भित्र जानु कि?
ल तपाईँहरू लोड गरेर ठिक्क पारेर राख न।
चाहिँदैन,
हामी पर गएर आउँछु, तपाईँले सबै
आएको भन्दैन
लानु पर्दैन अब।
ल ल हामी गएर आउँछ है त। यहाँ इमिग्रेसन हो यो। अस्ति पनि नखिच भन्दै थियो, त्यसलाई म अब यहाँ खिच्दिनँ। यो भित्र हो इमिग्रेसन चाहिँ यहाँ हो। अब लोड गरिसकेछ हाम्रो। अब भद्रपुर डाइरेक्ट जाने हो। टसी दोर्जीको गाडी त्यहाँ छ। लक हुन्छ किन? ल ल ल अब उनीहरू त्यहाँ साइन गरेर आउँदैछ। अहिले हामीलाई अब यहाँ इमिग्रेसनको अगाडि यहाँ बिदाई गरेर पठाउँदैछ। यसपालिको trip one of the best trip in my life. खुब मजा भयो। Okay, thank you, thank you so much, thank you so much, thank you so much, thank you so much, thank you so much.
ल अब हामी फेरि फोनमा कुरा गर्दै गर्छु। एकदम वान the best trip है। ल ल ल ओके ल
ग्रुप फोटो खिच्नु न यहाँ।
ल हो ल ओके यहाँ ल ओके।
तपाईँ बिचमा। राइट,
सितो सिजमा र हल्ला छाने राखी स्या ल
त्यही त बिचरा। ल ल
ओके ल off we go to Bhadrapur.
Bhadrapur.
Before that we have to stop in Indian immigration again है। पानी ट्याङ्की नै है थियो दास ल।
इमिग्रेसनमा जानु पऱ्यो है भाइ,
त्यहाँ जानु पऱ्यो, त्यहाँ छाप डक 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 लगाउँ फेरि
त्यहाँबाट फेरि सामान झार्नु पर्यो।
फेरि
जानु पऱ्यो। ओके अब यो जयगाउँ छाडेर 5 मिनट जतिको बाटोपछि देखिने भ्यूहरू यस्तै हो यहाँ। चियाबारी, अब चियाबारी चियाबारी रहेछ है। अब चाहिँ पुरा चियाबारी चियाबारी। यतापट्टि पनि चियाबारी रहेछ, हेर न, घर पनि चियाबारी पनि। ल हेर, आमामा यता चाहिँ पुरै चियाबारी रहेछ हौ। चियाबारीमा चिया टिप्नेको लाइन टन्न रहेछ उता।
हामी त्यहाँबाट
सिलगढी पुग्न 50 किलोमिटर बाँकी छ। टिस्टा खोला। ओके अब सिलगढी पुग्यो। अब पुरा चिया बगान रहेछ यो पनि, पुरा चिया बगान के माथि त्यो अस्तिको ठाउँमा आइपुग्यो इमिग्रेसन इन्डियाको। अब यहाँबाट चाहिँ हामी एक्जिट गरेको छाप लगाउनु पर्ने हुन्छ। ओके ट्याङ्की पुग्यो। पानी ट्याङ्कीबाट हामी अब कागरभित्रपट्टि जाँदैछौँ। हो माथि काठमाडौँ 459 किलोमिटर रहेछ यहाँबाट। सिङ्गलिला राष्ट्रिय उद्यान 92 किलोमिटर, दुलाबारी 9 किलोमिटर रहेछ यहाँबाट। ओके अब हामी मेची पुल होइन, यो चाहिँ मेची पुलमा गएर त्यहाँबाट उता कागरभित्ताको कस्टममा,
यो चाहिँ मेची पुल उद्यान है।
कस्टम भन्नाले कस्टम र इमिग्रेसन दुइटै त्यहाँ चेक, त्यहाँनिर इन्ट्री गरेर त्यहाँबाट हाम्रो काम सक्यो। त्यहाँबाट भद्रपुर चेक गर्ने रहेछ यहाँ। अब सामान चेक गर्नु, चेक गऱ्यो भने ढिलो हुन्छ फेरि। सायद त स्क्यान गर्नुपर्ने छ, स्क्यान गरेर राम्रो थियो, सबै झार्नुपर्ने, फेरि बाँध्नुपर्ने जाऊ। ओके अब यो हामी मेची पुलमा छौँ। अब स्क्यान गर्नु परेन, रिक्वेस्ट गरेँ हामीले, अब फ्लाइट छुने रहेछ भनेर।
यहाँ
होइन, उहाँहरूले पठाइदिनु भयो, एकदम राम्रो भयो।
2 घन्टा 45 मिनट लाग्छ।
हुनु पनि हामीसँग केही पनि त थिएन, भुटान 2 हप्ता ट्रिपको लुगाफाटा मात्रै थियो।
अब मेरो विचार यहाँ धेरै टाइम लागेन भने त्यहाँ केही खाएर न त्यहाँ पनि भ्याउँछ है। हामी तपाईँहरूलाई पनि भोक लागेको छ कि है, ग्यास्ट्रिक सबै ग्यास्ट्रिकवालाहरू मात्रै रहेछ।
ओके, मेचीपुल। अब चाहिँ कागरभित्ता अस्तिकै ठाउँमा त हो नि होइन?
मात्रै हो नि।
हो, अस्तिकै ठाउँमा जाने हो। इमिग्रेसन अहिले छाप झाको चाहिँ हाल्नु, यहाँ छाप लगाएपछि भने सक्यो। अब यहाँ चाहिँ इन्ट्री गर्नुपर्छ। त्यहाँ यहीँ झोला हिँड्दा हिँड्दा त्यहाँ खाइँदा थियो, त्यो पनि सोधौँला अहिले, यही त हो। Good good good. फुन्चोलिङबाट आएपछि यहाँ 3 बजीको लन्च 3 बजी खाँदैछ। आउनु त पारोबाट आएको, ब्रेकफास्ट चाहिँ हामीले फुन्चोलिङमा खाएको।
पारोबाट होइन
मिठो छ न खान त, राम्रो छ नि, दामी रहेछ। ल ओके, अब अनलोड गर्दैछ यहाँ, अनि अब चेक इनमा सिधा जाने अब।
कतिबाट?
ल सो लस ओके हस्। अब हामी चाहिँ वेटिङ लाउन्जमा आएर पर्खेर बसेका छौँ। अब उताबाट प्लेन उड्न लागेको छ भनेर भन्छ। ओके, भनेपछि 5:20मा यहाँबाट उड्ने भन्छ। रबले 5:30 भयो होला, अलिकति ढिलै भयो भन्छ, अलिकति ढिलै भयो अरे भन्थ्यो। हाम्रो प्लेन पनि आयो अहिले, ल्यान्ड भयो। के अब हामी चाहिँ प्लेनतर्फ जाँदैछु। के आउनु हो? छोडिदिए 10A जे यसो गर्दा म चाहिँ छोडिदियो, खोला त्यो छोडिदियो। 10 हो नि, 10 10 छैन थिएँ। नमस्ते। Okay, 10A 10A 10 10 10 10A 10A कहाँ रहेछ? 10A 10A हो यहाँनिर हो।
टेन यहाँनिर हो सर। हजुर हजुर।
ओके
हजुरको सिट नम्बर कति होला? 8F यहाँनिर हजुरको विन्डो
ओके
8D यहाँनिर छ।
ओके, अब उनीहरूले टेकअफको लागि यहाँ रेडी गर्दैछ।
भयो। अब ल्यान्डिङ हुँदैछ, एप्रोच गर्दैछ ल्यान्डिङको लागि। ल्यान्डिङ भयो। आजको फ्लाइट एकदम स्मुथ फ्लाइट भयो, वन्डरफुल। ओके, हामी काठमाडौँमा ल्यान्ड भयो।
नपकाउनुहोला। बाहिरको तापक्रम 23 डिग्री सेल्सियस रहेको छ। विमानबाट ओर्लिन अघि आफ्नो सम्पूर्ण सामानहरूको जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ।
चल गरौँ न।
यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहुन तथा हाम्रो वेबसाइट यति हाम्रा सामाजिक सञ्जालहरू हेरिदिनु हुन अनुरोध गर्दछौँ। यहाँहरूको उडान सुखमय रहला भन्ने विश्वासका साथ यति एयरलाइन्ससँग उडान गर्नुभएकोमा क्याप्टेन सारन मान्तवा तथा सम्पूर्ण उडान कर्मचारीहरूको तर्फबाट यहाँलाई धन्यवाद दिँदै पुनः सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते।
के गजब होला। आमामामामा, को हो यस्तो मान्छेहरू? हँ, चुप चाहिँ थियो पहिला, चुप चाहिँ। ल ल ल ल ल ल ल, बिस्तारै बिस्तारै। ल ल ल ल, ए ए, ल ल, सामान आएको छैन है अहिले। ल ल। तेन्जिङको नयाँ गाडी ल्याएछ एक्सचेन्ज गरेर, अनि ठ्याक्क नयाँ गाडीले नै लिन आएछ हामीलाई। चलो, ओके, सो अब हामी घर जाँदैछु। मेरो भिडियो यसमै स्टप गर्छु। Okay, see you in next trip video. Okay, bye.